बेसिकल्ली नेपालमा अमेरिकी चुनावलाई हेर्ने दृष्टिकोण र भाष्य के छ भने प्रत्यक्ष राष्ट्रपति निर्वाचित प्रणाली हो भनेर भन्छौँ है। अर्को कुरा के भन्दछौँ त भने दुई राजनीतिक दलहरू चुनाव लड्छन् भनेर भन्छौँ र नेपालकोमा पहिलो हुने निर्वाचित निर्वाचन प्रणाली हो, तर अमेरिकामा त त्यो मत गन्ने पाटोलाई हेऱ्यो भने पनि नेपालमा केही अलमलता पनि जस्तो पनि देखिन्छ। समग्रतामा हेर्दा अमेरिकाको निर्वाचनलाई कसरी बुझ्ने हो?
पहिलो चिज त केबाट हेरौँ भने हामी राष्ट्रपतिको पपुलर मतमा 50.5 र 47.9 भएपछि 98.4 मात्रै भयो नि त, बाँकी 1.6% कहाँ गयो त भन्दा त्यसमा लिबर्टेरियन पार्टी पनि छ, ग्रिन पार्टी पनि छ। त्यहाँ त यहाँसम्म कि ट्रम्पलाई समर्थन गरेको रबर्ट केनेडी जुनियर, बबी केनेडी जुनियरले पनि आफ्नो उम्मेदवारी फिर्ता गरिसकेपछि नि केही स्टेटमा उनको नाम ब्यालेटमा परिसकेका हुनाले फिर्ता गर्ने प्रक्रियाभन्दा पुरा गर्ने भन्दा फिर्ता लिने बेलाभन्दा ढिलो ट्रम्पलाई समर्थन गरेर भने उनको नाम पनि रह्यो, उनले पनि मत पाएछन्। हाफ अ पर्सेन्टेज पोइन्ट जति झन्डै उनको मत उनले पनि पाएछन्। भन्दाखेरि दुई दलीय प्रणाली होइन, इभल्भ के गरेको छ भने दुईटा दलको मजाको घच्चीको प्रतिस्पर्धाको रूपमा अमेरिका अहिलेसम्म छ, त्योभन्दा बाहिर गएको छैन।
दुई दलीय प्रणाली छैन, त्यहाँ
दुईटा दलको घच्चीको प्रतिस्पर्धा बेलायतमा हुन्छ, दुईटा दलको घच्चीको प्रतिस्पर्धा जर्मनीमा हुन्थ्यो। अब बिस्तारै कतिवटा देशमा तलमाथि पर्दाखेरि दुनियाँभरिको एउटा खालको के अरे पपुलिजमको पोलिटिक्समा कतिवटा ठाउँमा चाहिँ मूलधारका दुईटा दलहरू जो घच्चीले प्रतिस्पर्धा गर्थे तिनी पनि कहिलेकाहीँ एक ठाउँमा बसेर सरकार बनाउनु पर्ने बाध्यता बेला बेला बेलामा आइपरेको अवस्था छ।
हाम्रोमा नि आएको छ अहिले।
त्यता नजाउँ अहिले, त्यो हाम्रोमा पनि कुरा गर्नु त त्यतातिर म जानु छैन। मैले भन्न खोजेको के भन्दाखेरि दुई दलीय होइन, दुईटा दलले घच्चीले प्रतिस्पर्धा गर्दा गर्नुपर्ने खालको राजनीति उनले निर्माण गरेको राजनीति हो एउटा। अर्को राष्ट्रपति निर्वाचनमा परिणाम के हुन्छ त? अब औपचारिक घोषणा गरिया दिनमा इभन वास्तवमा भन्यो भने त्यो डेलिगेट जो जान्छ मत जसले कास्ट गर्ने हो नि, त्यसले आज ट्रम्पको डेलिगेटबाट जितेका मान्छे पनि स्वतन्त्र हुन्छ। जनवरी 6 मा मतदानमा चाहिँ म भोट हाल्दिनँ, चुप लाएर बस्छु, के अरे अथवा के भन्छ अर्कोलाई भोट हाल्छु भन्ने स्वतन्त्रता गइसकेका हुन्न। त्यसैले हामीले चिना हेरे जसरी अथवा यसो हो भन्नु मिलेन, तर परम्पराले बाँधिया छ त। परम्पराले बाँधिँदाखेरि त्यो मान्छेले जसरी डेलिगेट भयो भने त्यसरी नै भोट हाल्छन् भन्ने मान्यता राख्ने हो भने पनि 312 डोनाल्ड ट्रम्पको, 226 कमला ह्यारिसको मत हुन्छ नि त। कसरी भयो भन्दाखेरि क्यालिफोर्निया स्टेटको डेलिगेटले हाम्रो मत दिन्छौँ भन्दाखेरि क्यालिफोर्निया स्टेटको डेलिगेटले दिएको मतको मतभार 54 हुन्छ। 54 यस कारण कि क्यालिफोर्नियाबाट 2 जना सेनेटर निर्वाचित हुन्छन्, 42 जना हाउस अफ रिप्रेजेन्टेटिभमा निर्वाचित हुन्छ। त्यस्तै दोस्रो सबभन्दा ठुलो डेलिगेट पठाउने स्टेट टेक्सस हो। टेक्ससबाट 40 जना, उनको टेक्ससमा जसले चुनाव जित्यो उसले जितेको डेलिगेटले प्लेज गर्दाखेरि 40 मत पाउँछ। 40 मत भन्दाखेरि 2 सेनेटर र 38 जना के भन्दाखेरि हाउस अफ रिप्रेजेन्टेटिभ। त्यस्तै तेस्रो न्युयोर्क हो। न्युयोर्कमा के भन्दाखेरि फ्लोरिडा हो तेस्रो, फ्लोरिडामा 30, न्युयोर्कमा 29। त्यस्तै सबभन्दा कम हुने चाहिँ एउटा मात्रै हाउस अफ रिप्रेजेन्टेटिभ सदस्य जाने साना साना स्टेटहरू छन्। ती साना साना स्टेटमा चाहिँ सेनेटमा चाहिँ दुइटै पठाउन पाउँछन्, हरेक स्टेटले बराबर पठाउँछ, तर हाउस अफ रिप्रेजेन्टेटिभ एउटा मात्रै पठाउने डेलावेयर होला, अरू यस्ता थुप्रै 5-6 वटा स्टेटहरू छन्, तिनका प्रतिनिधिले दिएको मत चाहिँ 3 मात्रै काउन्ट हुन्छ। त्यसरी काउन्ट गरेर एक ठाउँमा जोडिँदाखेरि चाहिँ त्यो मतभार मात्रै हेरिने भयो। 538 भनेको अप्पर हाउसको 100 भने सेनेटको 100, त्यस पछाडि 438 चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभको सङ्ख्या। त्यसमध्ये पनि वासिङटन डिसीको डिस्ट्रिक्ट अफ कोलम्बियाले सेनेटर पठाउँदैन, डिस्ट्रिक्ट अफ कोलम्बिया चाहिँ स्टेट होइन, त्यो डिस्ट्रिक्ट अफ कोलम्बियाबाट 3 जना हाउस अफ रिप्रेजेन्टेटिभ जाने हुनाले तिनको 3 मतभार हुन्छ। यसरी जोडिएर आएकोमा अमेरिका परिणाम त अचम्मको के भन्दाखेरि 269 269 पनि हुनसक्छ। अहिलेको परिणाम हेर्नुहुन्छ भने यस्तो पनि देखिन्छ कि पपुलर मतमा कम लिएर आएर पनि 13-14वटा स्टेटमा मात्रै जित्ने बित्तिकै पनि ठुल्ठुला स्टेटमा जित्ने हो भने एउटा मान्छे राष्ट्रपतिको मजाको बहुमत, बहुमत होइन मजाको बहुमत लिएर आउँछ। फेरि सबै स्टेट एउटै खाले छैनन्, जहाँ जसले बढी मत पाउँछ त्यसैले सबै स्टेटको मत लान्छ भन्ने पनि छैन। जस्तो मेनमा अनि नेब्रास्कामा प्रोपोर्सनल पनि छ, किनकि त्यो त्यो डिस्ट्रिक्टमा कसले बढी मत ल्यायो त्यसरी अहिले कमला ह्यारिसले पनि नेब्रास्कामा जितेका छन्, उसले पनि मेनमा डोनाल्ड ट्रम्पले पनि जितेका छन्। त्यसैले अमेरिका निर्वाचन प्रणालीका धेरै यस्ता खाले आयामहरू छन् जसलाई हामीले बुझेका छौँ। त्यसैले तपाईँको प्रश्नको छोटकरीमा भन्यो भने अमेरिकामा दुई पार्टी सिस्टम विधान त होइन, प्र्याक्टिसले दुईटा पार्टीको घच्चीको प्रतिस्पर्धाले लोकतन्त्र बलियो हुन्छ भन्ने मान्यतालाई मजाले स्थापित गर्न सकेका छन्।
छैन,
दुईटा पार्टी मजाले बसेका छन्, भोलि कसैले पनि च्यालेन्ज गर्न सक्ने हुनसक्छ भन्ने। दोस्रो सेकेन्ड कुरा के भन्दाखेरि पपुलर भोट होइन कि स्टेटको मतभार जति हुन्छ इलेक्टोरल कलेजमा त्यसको बहुमतबाट मान्छे राष्ट्रपति निर्वाचित हुन्छ र त्यसको प्रक्रिया पनि आजसम्म औपचारिकता प्राप्त गरिसकेका छैन। त्यसको औपचारिकता प्राप्त गर्नका लागि पनि अरू केही स्टेप्सहरू पुरा गरेर जनवरी 6 मा मात्रै यो चिज फाइनल हुन्छ।